आजको भिडियोमा मैले तपाईहरुलाई मलेसियाको टप 10 अन्तर्गत पर्ने कम्पनीको डिमान्ड लेटर लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु पनि यो कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै मेन पावरमा सम्पर्क राखेर आउन सक्नुहुनेछ। र यो कम्पनी रहेको छ टेक्नोलोजी सम्बन्धी कम्पनी रहेको छ। यसमा विभिन्न किसिमका मेसिनहरू, मेसिनका पार्ट्सहरू अर्थात् मेसिनहरू बन्ने भएकोले गर्दा तपाईले यो कम्पनीमा आउन सक्नुहुनेछ। र तपाईलाई यो कम्पनीबारे जानकारी दिनको लागि म यो भिडियोको अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईहरुले। र यो कम्पनीमा के कस्ता सुविधाहरू छन्, के के उत्पादन हुन्छन् भनेर तपाईहरुले हेर्नको लागि अथवा जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो अलिकति लामो हुन सक्नेछ, तपाईहरुले अन्तिमसम्म हेरेर साथ अनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोला। र म तपाईहरुलाई यो डिमान्ड लेटर अर्थात् यो कम्पनीको डिमान्ड लेटर सम्बन्धी जानकारी दिनको लागि म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन मार्फत तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र तपाईहरुले यो डिमान्ड लेटर फेक हो अथवा ओरिजिनल हो भनेर जानकारी पाउनको लागि तपाईहरुले जान्न पर्ने कुराहरू रहेको छ। वैदेशिक रोजगार एप्लिकेसनबाट पनि तपाईहरुले थाहा पाउनुहुनेछ भनेपछि र वैदेशिक रोजगार एप्लिकेसनको वेबसाइटबाट पनि तपाईहरुले यो कम्पनी कस्तो छ अथवा यो कम्पनीको डिमान्ड ओरिजिनल हो अथवा फेक हो भनेर जानकारी लिन सक्नुहुनेछ। र तपाईहरुलाई यो कम्पनीमा आइसके पछाडि विभिन्न किसिमका अर्थात् तपाईहरुले न्यूनतम पनि 3000, न्यूनतम पनि तपाईले अहिले 3000 रुपियाँ, 3000 रिङ्गेट चाहिँ कमाउन सक्नुहुन्छ। त्यहाँभन्दा बेसी भनेको तपाईमा भर पर्ने कुराहरू हुन्छ। र यसमा ओटी पनि राम्रो चलिरहेको छ भन्ने कुरा मलाई जानकारी आएको छ त्यहाँ बस्ने साथीले दिएकोले गर्दाखेरि, र त्यसले गर्दा तपाईहरु आउन सक्नुहुन्छ। र यो कम्पनीको अन्तर्वार्ताको मिति रहेको छ यही अप्रिल 20 तारिक 2026मा हुँदैछ प्री अन्तर्वार्ता भनेपछि 2026 अप्रिल 23 तारिकमा फाइनल अन्तर्वार्ता हुने भएकोले गर्दा तपाईले समयमा नै मेन पावरमा सम्पर्क राखेर तपाईले यो कम्पनीमा आउन सक्नुहुनेछ भन्दै अब म ढिला नगरी नै यो कम्पनीको डिमान्ड लेटर सम्बन्धी म जानकारी दिन गइरहेको छु। डिमान्ड लेटर सम्बन्धी जानकारी दिनको लागि म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन प्रयोग गरेर तपाईलाई म जानकारी दिन गइरहेको छु। र यसमा के कस्ता सुविधाहरू छन्, के के छन्, फेसिलिटीहरू के के छन् भनेर तपाईलाई यो डिमान्ड लेटरबाट म जानकारी दिँदैछु। ध्यान दिएर हेर्नुहोला। र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सनुहोला भन्दै म यो डिमान्ड लेटर सम्बन्धी वैदेशिक रोजगार एप्लिकेसनबाट म तपाईलाई जानकारी दिँदैछु। Let's see the वैदेशिक रोजगार एप्लिकेसन। र तपाईलाई म डिमान्ड लेटर सम्बन्धी जानकारी दिन गइरहेको छु। मैले वैदेशिक रोजगार एप्लिकेसन मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन ओपन गरिसकेको छु। हेर्न सक्नुहुन्छ तपाईहरुले पनि। मैले यहाँ स्क्रिनमा तपाईलाई म देखाइरहनेछु र स्क्रिनमा फलो गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर तपाईहरुका धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सनु। र यदि तपाईहरुले फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेज रिसर्च नेपालबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ भन्न चाहन्छु म। र तपाईलाई म अब डिमान्ड लेटर सम्बन्धी जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईलाई यो मलेसिया तपाईलाई म देखाउन लागिरहेको यो मलेसियाको टप 10 अन्तर्गत पर्ने कम्पनी सम्बन्धी म तपाईलाई देखाउन गइरहेको छु। र कम्पनीको नाम के हो, कम्पनीमा के कस्ता सुविधा छन्, के के कोही कति कमाउन सकिन्छ भन्ने कुरा म यही डिमान्ड लेटर सम्बन्धी म जानकारी दिन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला, भिडियो अलिकति लामो हुन सक्छ, स्किप नगरी अन्त्यसम्म हेरेर यो डिमान्ड लेटर सम्बन्धी जानकारी लिन र कस्तो लाग्छ, जहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म मलेसियालाई, यो कन्ट्रीलाई, मलेसिया कन्ट्रीलाई म क्लिक गरिरहेको छु। र थोरै स्क्रल डाउन गरेर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले पनि यदि यसै गरी वैदेशिक रोजगार एप्लिकेसनहरू तपाईँले हेर्न सक्नुहुनेछ। र थोरै स्क्रल डाउन गरेर देख्न सक्नुहुन्छ यहाँ जिरो कस्ट भनेर देखाएको छ। बिल्कुलै जिरो कस्ट हो, तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन, कुनै एजेन्ट मार्फत नजानु होला तपाईँहरू। र थोरै स्क्रल डाउन गर्दै हेर्न सक्नुहुन्छ यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ International Manpower Recruitment Private Limited। ध्यान दिएर सुन्नु होला मेन पावरको नाम। र तपाईँलाई यो कम्पनीमा आउनको लागि मिनिमम क्वालिफिकेसन भनेको एसएलसी पास हुनुपर्नेछ। मिनिमम क्वालिफिकेसन भनेको एसएलसी पास हुनुपर्ने छ तपाईँहरूलाई। त्यसै गरी वर्क एक्सपिरियन्स भनेको एक्जिक्युटिभ पोजिसन भनेको त्यहाँ काम गर्नको लागि तपाईँलाई क्षमता हुनु पर्यो, त्यहाँ त्यो कम्पनीमा काम गर्न सक्ने तपाईँसँग क्षमता हुनु पर्यो अथवा तपाईँलाई चाहिँ त्यो आत्मबल हुनु पर्यो। र त्यस गरी भिजा टिकट भनेको छ प्रोभाइड गर्ने भनेको छ, फ्री भिसा फ्री टिकट भइसकेपछि तपाईँलाई प्रोभाइड गर्छ कम्पनीले नै। त्यस गरी फुड पनि प्रोभाइड गर्ने भनेको छ, accommodation provide, free medical Nepal provide, employment insurance provide by hiring company र कन्ट्र्याक्ट पिरियड भनेको 3 इयर्स, तपाईँहरू 3 इयर्सको कन्ट्र्याक्ट पिरियड हुनेछ।
त्यसैले गर्दा तपाईँले 3 वर्ष पछाडि तपाईँ यदि घर जान चाहनुहुन्छ भने कम्पनीले टिकट काटेर तपाईँलाई पठाउनेछ। र हेर्दै जानु होला, जर्नल वर्कर भनेको छ फ्याक्ट्री वर्कर, मेलहरूको लागि, पुरुषहरूको लागि 50 जना भनेछ। स्यालेरी भनेको अहिलेको मलेसियाको गभर्मेन्टको रुल्स अनुसार अहिले 1700 basic Malaysia average every all कम्पनीमा 1700 बेसिक छ। सो तपाईँ यस कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै मेन पावर सम्पर्क राख्नु होला। र रिक्वायरमेन्ट भनेको a good commercial in English, इङ्ग्लिसमा तपाईँ जान्न बोल्न सक्ने क्षमता हुनु पऱ्यो, तपाईँले सामान्य लेख्नु पऱ्यो। अथवा तपाईँहरू मलेसियाबाट रिटर्निङ हुनुहुन्छ भने पनि तपाईँलाई लिन एक्सेप्ट गर्न सक्छ। र तपाईँलाई इन्टरभ्यू दिनको लागि यही कम्पनीबाट नै मान्छे आउँछ। त्यसले गर्दा तपाईँ कुनै एजेन्टको पछि नलाग्नु होला। एजेन्टले म पास गरिदिन्छु भनेर तपाईँसँग पैसा माग्न सक्छ, त्यो हुँदैन। Not allowed the agent भनिरहेको छ, त्यसले गर्दा एलाउड छैन एजेन्टको लागि। त्यसले गर्दा तपाईँहरू स्वस्फूर्त तरिकाले तपाईँहरू इन्टरभ्यूमा अन्तर्वार्ता दिन सक्नुहुन्छ। त्यसै गरी अ पोजिटिभ स्मार्ट मेम्बर भनेको, स्मार्ट टिम मेम्बर भनेको चाहिँ तपाईँहरू पोजिटिभ भाइब भएर तपाईँहरू चाहिँ त्यहाँ काम गर्न सहभागिता हुनुपर्नेछ। र त्यसै गरी फ्रेन्डली भनेको चाहिँ तपाईँ able to follow instruction exactly भनेको छ, त्यहाँको तपाईँले भएका कम्पनीको नियमअनुसार चाहिँ चल्नुपर्ने हुन्छ। फ्रेन्डली भनेको चाहिँ तपाईँ साथीभाइसँग मिलिजुली काम गर्नुपर्नेछ। अदर फेसिलिटी भनेको interest candidate are required to go to the apply section भनेको चाहिँ तपाईँहरूलाई जुनसुकै सेक्सन अथवा डिपार्टमेन्टमा पनि हाल्न सक्नुहुन्छ। तपाईँले त्यहाँ कुनै डिपार्टमेन्टमा अप्ठ्यारो छ अथवा गाह्रो छ भने त्यो पाउनुहुने छैन, एक्सक्लुड हुने छैन। र यो भनेको छ पूर्णतया officially zero cost recruitment opportunity for Malaysia भनेको छ। जिरो कस्ट अर्थात् शून्य लागतमा मलेसियाको रोजगारी भनेर भनिरहेको छ तपाईँहरूलाई। र यो कम्पनीको नाम हेर्न सक्नुहुन्छ। म थोरै यसको बारेमा डिटेल रूपमा जानकारी गराउँछु। Free visa, free ticket, free medical, free processing, no service charge, no cash deposit, no salary deduction, no mediator, free food, free accommodation and free transportation during recruitment process. After selection the employment of the भनेको छ तपाईँलाई सबै कुराहरू निःशुल्क हुनेछ। र त्यस गरी कम्पनीको नाम रहेको छ, हेर्न सक्नुहुन्छ, कम्पनीको नाम रहेको छ ट्रेन्ड टेक्नोलोजी मलेसिया एसडिएन बेजी। नाम त थाहा पाइहाल्नु तपाईँले, हेर्न सक्नुहुन्छ। यो तपाईँले पनि यो गुगल अथवा कतै सर्च गरेर हेर्न सक्नुहुन्छ, यसमा के के बन्छ, के के उत्पादन हुन्छ, अथवा यसमा के कस्ता के कति कमाउन सकिन्छ, के कस्ता सुविधा छन् भने तपाईँलाई यसमा जानकारी लिन सक्नुहुन्छ। र त्यसै गरी हेर्न सक्नुहुन्छ, यसको पूर्व स्वीकृति मिति भनेको 2083 1 महिना 2 गते रहेको छ, अर्थात् प्री एप्रुभल डेट भनेको 2026 April 15, 2026 April 15 तारिक यसको पूर्व एप्रुभल भएको छ, स्वीकृत भएको छ। चलाइ नम्बर भनेको, रिफरेन्स नम्बर भनेको 60254032। त्यसै गरी लट नम्बर भनेको 340624। र त्यसै गरी कामदारको सङ्ख्या भनेको अर्थात् जर्नल वर्कर, कामदार पद भनेको जर्नल वर्कर हो। र त्यसै गरी कामदारको सङ्ख्या भनेको 50 जना पुरुष। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, यसको बेसिक स्यालेरी भनेको 1700। त्यसै गरी ओभरटाइम भनेको कम्पनीको नियम छ, यसमा कम्पलसरी 3-4 घन्टा compulsory overtime per day overtime चलिरहेको छ भन्ने कुरा मैले सुनिरहेको छु, चल्छ पनि यो कम्पनीमा। र त्यसै गरी प्रतिदिन काम गर्ने समय भनेको 7.5 घन्टा हो। तपाईँ 7.5 घन्टाभन्दा पछि तपाईँ जति खोज्यो त्यो ओटीमा कलेक्सन हुनेछ। र त्यसै गरी काम गर्ने दिन भनेको 6 दिन। र त्यसै गरी हेर्न सक्नुहुन्छ तपाईँले 6 डे वार्षिक बिदा भनेको 6 दिन भनेछ। त्यसै गरी फुड एलाउन्स छैन, बस्ने सुविधा छ र कन्ट्र्याक्ट पिरियड भनेको 3 इयर्स है त। र त्यसकै तपाईँले हेर्न सक्नुहुन्छ, धेरै कुराहरू छ यसमा। मैले अलिकति भिडियो लामो हुने भएकोले गर्दा मैले छोटो बनाएँ। तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ देखाइरहेको छु। तपाईँले यो डिमान्ड लेटर हेर्न सक्नुहुन्छ। र त्यसै गरी यसको अन्तर्वार्ता भनेको, प्री अन्तर्वार्ता भनेको 2026 अप्रिल 20 तारिक र फाइनल अन्तर्वार्ता भनेको 2026 अप्रिल 23 तारिकमा हुनेछ। यसको कार्यालय परिसरमा नै हुनेछ। तपाईँको पूर्व छनौट अभिकरण र पूर्व चयन सत्रमा उपस्थित अनिवार्य छ। पूर्व चयन गरिएका उम्मेदवारलाई मात्र अन्तिम, तपाईँ पहिलो प्री अन्तर्वार्तामा पास हुनुभयो भने बल्ल तपाईँलाई फाइनल अन्तर्वार्तामा लानेछ। प्री अन्तर्वार्तामा तपाईँले नदिइकन अथवा केही हुनुहुन्छ भने तपाईँले फाइनल अन्तर्वार्ता दिनु पाउनुहुने छैन। त्यसमा धेरै कुरा सिस्टम अर्थात् धेरै सेवा सुविधा के कति छन् भन्ने कुरा भिडियोमा यो डिमान्ड लेटरमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले भिडियो लामो हुने भएकोले मैले गर्दा गरेको छैन, यहाँ भन्न भिडियो बनाउन सकिनँ। र यसको मेन पावर रहेको छ International Manpower Recruitment Private Limited, Garko 7, Lalitpur, Nepal. Telephone number 01 520 520 4346, त्यसै गरी 01 520 4347, 01 520 4348। Mobile number 977980104562 8, 9862283838 यसको अफिसियल टाइम भनेको 9 एएमदेखि 5 पिएमसम्म, बिहान 9 बजीदेखि बेलुकी साँझ 5 बजीसम्म मात्र यो अफिस खुल्ने भएकोले तपाईँले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु र यदि यस च्यानलमा नयाँ हुन्छ भनेर यस्तै यस्तै भिडियोहरूको भिडियो आउँदै आउँछ र तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ अथवा यस्तै जानकारी लिन चाहनुहुन्छ भने यो Research Nepal official, Research Nepal RN official YouTube च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई बज गर्न नबिर्सनु होला। र कहाँदेखि हुन्छ, कस्तो कहाँदेखि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल सानो कमेन्ट लेखेर पठाउनु होला। मलाई तपाईँहरूले दिएको कमेन्ट अथवा सजेसनले मलाई अन्य भिडियोहरू बनाउन मोटिभेसन मिल्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय नेपाल।